सो यो इलेक्सन चाहिँ अनित दाजुको लागि फाइनल हो है। उहाँले भन्नुहुन्छ सबको अगाडि, ए मेरो 2 वर्ष छ, जित्छ हार्छ, होइन। सत्यता चाहिँ उहाँको अब 50 दिन छ, किनभने भोलिको दिनमा उहाँले यो तिनटा भने पञ्चायतहरूको पनि बदली हुन्छ, बोर्डहरू ढल्नु थाल्छ, म्युनिसिपालिटी 9 महिनामा अर्को बाटो जान्छ, अनि जिटिए पनि सभासदहरू जतिजना छ सत्तामा छ, अपोजिसन छ होइन अरू, तर सभासदहरूलाई पनि सत्तामै भएको सभासदहरू पनि आजको दिनमा गाली मात्रै खानु पाइरहेछ, काम त्यस्तो गर्नु सकेको छैन। 4-5 जना सभासदको मात्रै पुरा काम हुँदैछ, अरू त सुक्खा सुक्खी। उनीहरूले पनि निर्णय गर्नुपर्छ, 12 महिना अब यहीँ गाली खाँदै बस्ने कि होइन। यो जुन चाहिँ भ्रष्टाचारको बोर्ड चाहिँ पल्टाएर अहिले इन्टरलोक्युटर पनि आइरहेछ, हामी बोर्ड पल्टाएर स्पष्ट सेन्टरकोमा गएर कि यो जिटिए चाहिँ फेलियर भएको छ, यो जिटिए चाहिँ भ्रष्टाचार भएको छ। अब म्यान्डेटले बताउँदैछ कि अनितलाई अनि उहाँको टिमलाई राख्दैन भनेर यसमा एउटा सल्युसन, बलियो बनाउने सल्युसन ल्याऊ भन्ने पनि मौका हुन्छ। टेट एक्जाम होइन, अब हामीले प्रार्थी त निकाल्यो, अब जित्नुपर्छ। सो 10, 15, 20, 30, 40 हजार युवाहरूलाई काम दिने एउटा अङ्कुशी हाल्यो भने भोलिको दिनमा उनीहरू काम पाउनुको एउटा डेस्परेसनमा पनि उनीहरूको युवाहरूको अनि उहाँहरूको पेरेन्ट्सहरूले हामीलाई भोट हाल्छ। यस्तो खाले अङ्कुशी कहिलेदेखि योबाट हामी मुक्त हुनु, एउटा समय पटक पटक आउँछ, टाइम टाइममा आउँछ। 86मा पनि एउटा समय आएको थियो, आन्दोलन गरेर गोर्खा जातिको एउटा माग र गोर्खा जातिलाई एउटा पोलिटिकल एउटा चेतना ल्याउने 86मा थियो। अनि 86देखि 2007 21 वर्षपछि त्यति बेला पनि एउटा मौका अवसर गोर्खा जातिको लागि। 17मा पनि आन्दोलन भयो, 13मा पनि तेलङ्गाना पाउँदाखेरि आन्दोलन भयो। चार चार पटक 40 सालमा, 86देखि 26 भनेको 40 साल, अनि 40 सालमा हामी कहाँ चाहिँ पुग्यौँ होइन, त्यो चाहिँ हामीले सबै हाम्रो यो क्षेत्रको नागरिकहरूले, गोर्खा जाति नै होस् अन्य समुदायको होस्, यो सोच विचार गर्ने समय आएको छ। 40 सालले हामीलाई हाम्रो गन्तव्यमा अगाडि राख्यो, हाम्रो भिजनमा अगाडि आयो कि हामी पिछल्टे भयो है। अनि त्यसकारण यो एउटा नयाँ युग आइरहेछ। एक साल अगाडि हाम्रो आइजिजिएफ जन्मिँदाखेरि है, आइजिजिएफ जन्मिने कारण पनि छ, किनभने हाम्रो पार्टी हुँदाखेरि धेरै मानिसहरूले एउटा हामी पनि आउँछौँ, नाम चेन्ज गरौँ, फ्ल्याग चेन्ज गरौँ है, हामी पनि एउटा फाउन्डर भएर आउँ भन्ने एउटा कुरा राखेको थियो। आज धेरै जसले त्यो कुरा राख्यो है, आज धेरै हामीसँग छैन। र हाम्रो हृदय चाहिँ आफूले स्टार्ट गरेको एउटा पार्टीलाई अरू सामेल हुनुको निम्ति हामीले त्यो पार्टीको फ्ल्यागसम्म हामीले चेन्ज गर्यौँ, नामसम्म चेन्ज गर्यौँ। डिस्कसनमा हुँदाखेरि अन्तिममा हुन्छ तपाईँहरू आइदिनुहोस् न भन्दाखेरि होइन, त्यो फ्ल्याग चेन्ज भयो, त्यहाँ तिनवटा परेवा थियो, अन्त मैले तिनवटा परेवा चाहिँ हाम्रो पुरानो राखौँ न भन्दाखेरि पनि यतिसम्म पनि भन्यो, होइन त्यो तिनवटा परेवा राख्यो भने पनि त्यो पुरानै पार्टीको जस्तो देख्छ भनेर त्यो तिनवटा परेवा पनि त्याग्यो होइन। तर जसले त्यो यति साह्रो शर्तहरू राख्यो आज उहाँहरू हामीसँग छैन। हामीले दिल एकदमै खुल्ला राखेर लु नयाँ प्रकारले गरौँ भनेर। तर जे ईश्वरले गर्छ, भगवान दैवले गर्छ, त्यो राम्रै गर्छ जस्तो लाग्यो। किनभने 12 महिना आइजिजिएफ थालेर आजको दिनमा जुन चाहिँ प्रकारको हामीले माया पाउँदैछ, जनताको माया पाउँदैछ, तपाईँ र हाम्रो यो समूहमा है, आजदेखि उपरान्त तपाईँहरू आइजिजिएफ या पुरानो नयाँ भन्ने होइन, तर हामी यसरी नै बढ्दै अनि हामी के को लागि जन्मेको यो 12-14 महिनाको हाम्रो यो यात्रा होइन, हामीले देख्छौँ यो एउटा विकल्पको रूपमा है। अनि तपाईँ हामी विफल हुनु हुँदैन। अब आउने इलेक्सन एमएलए को कतिजनाले भन्दैछ, हाम्रै जो सत्ताधारी पार्टीहरूले भन्दैछ यो एमएलए इलेक्सन जित्यो हार्यो हामीलाई के फरक पर्दैन, किनभने हामी म्युनिसिपालिटीमा पनि हाम्रै भोट छ, पञ्चायतमा पनि हाम्रै छ है, जिटिएमा पनि हाम्रै छ। अनि तपाईँहरूले यो भोट बिगार्यो भने 2 सालसम्म त हामी नै सत्तामा हुन्छौँ भनेर उहाँहरूले एउटा अङ्कुशे है, त्यो अङ्कुशे उहाँहरू एकदमै ट्यालेन्टेड छ, त्यो त म भन्नु चाहन्छु, माहिर ट्यालेन्टेड अङ्कुशे कसरी राख्नु है। गाउँमा इलेक्सनको अगाडि है 5 साल चुप लाएर बसेको छ भने इलेक्सनको अगाडि यो समाज घर बनाइदिन्छु, यो बाटो बनाइदिन्छु, अङ्कुशे हालेको है। सो इलेक्सनदेखि उता चाहिँ फेरि भोलिको दिनमा त्यो नरियलहरू है, त्यो जुन चाहिँ आशाहरू आजसम्म हामीले के देखेको छौँ हैन, यो इलेक्सन तुर्ने बित्तिकै दुवै पार्टी बीजेपीको जो घटक दलहरू छ, अस्ति भर्खर 18 महिना अगाडि इलेक्सन भयो, उहाँहरूले भनेको थियो कि हामी इलेक्सन जित्ने बित्तिकै यो पानीको घोटाला हामी सीबीआई ल्याउँछौँ, हामी यो गर्छौँ यो गर्छौँ, तर भोट दियो त्यसको पछि सुनसान। तर फेरि फेरि भोटको अगाडि आएर फेरि यो काम अङ्कुश हाल्नु है, माछाहरूलाई हाल्छ नि बल्छी है, अनि कन्ट्र्याक्टरहरूलाई कसरी बल्छी हाल्छ? हामी सत्तामा छ, यताउति तैँले सघाएनस् भने त तेरो पुरानो बिल पाउँदैन। बिचराहरू आज कन्ट्र्याक्टर दाजुभाइहरू सबसे माया लाग्दो भइरहेछ। श्रीमतीको सुनहरू बन्धक राखेर होइन त्यो सप्लायरलाई तिर्नु परिरहेको छ, तर अङ्कुशे चाहिँ यहाँ अड्काइरहेछ, माछालाई अड्काएको जस्तो। भोलिको दिन अर्को महिना फेब्रुअरीमा पो बिल हुन्छ, जनवरीमा पो बिल हुन्छ। कतिसम्म अनि हामी झुक्किने, कतिसम्म जनता झुक्किने, कतिसम्म कन्ट्र्याक्टर झुक्किने, कतिसम्म सभासदहरू पनि है अङ्कुशे भोलि यो काम पो हुन्छ कि। हामी जिटिएमा हामी भित्र त्यहाँको इन्फर्मेसन सबै छ। यो जुन चाहिँ 10-10 लाखको बुथ बुथमा भनेको छ, त्यसको एक नयाँ पैसा आएको छैन, टेन्डर गरिसकेको छ, तर वर्क अर्डर चाहिँ पैसा आएर मात्रै। त्यो 5 साल अगाडि पनि प्रशान्त किशोरले टिएमसीलाई सजेस्ट गर्दाखेरि पहाडे समाधान भनेर आएको थियो 5 साल ठिकै अगाडि। अनि टिएमसीको कतिजना दाजुभाइहरू मिलेर कन्ट्र्याक्टहरू ठुल्ठुलो बिजनबारीमा गर्यो पहाडे समाधान। आजसम्म त्यो बिल त होइन, उनीहरूको सिक्युरिटी डिपोजिटसम्म पनि निक्लेको छैन। यस्तो खाले अङ्कुशे टेट एक्जाम होइन, अब हामीले प्रार्थी त निकाल्यो, अब जित्नुपर्छ। सो 10, 15, 20, 30, 40 हजार युवाहरूलाई काम दिने एउटा अङ्कुशे हाल्यो भने भोलिको दिनमा उनीहरू काम पाउनुको एउटा डेस्परेसनमा पनि उनीहरूको युवाहरूको अनि उहाँहरूको पेरेन्ट्सहरूले हामीलाई भोट हाल्छ। यस्तो खाले अङ्कुशे कहिलेदेखि योबाट हामी मुक्त हुनु? अनि म के भन्नु चाहन्छु, उनीहरूले यो जुन चाहिँ भ्रम फैलाएर आएछ, उनीहरूलाई थाहा छ, अनित दाजुलाई थाहा छ, बीजेपीलाई थाहा छ, भागोप्रमालाई थाहा छ, बीजेपीको गठबन्धनहरूलाई थाहा छ कि यो पालि यो तिनवटा कालिम्पोङ, खरसाङ, दार्जिलिङको सिटमा उनीहरू विफल भयो भने उहाँहरूको सत्ता तुरिन्छ, उहाँहरूको इन्डस्ट्री तुरिन्छ। उहाँहरूको त इन्डस्ट्री हो नि त। हामी त सेवा गर्नेमा हामी लागेको, हामी हार्यो जित्यो त्यस्तो असर पर्दैन नि त, तर उहाँहरूको चाहिँ कमाउने भाँडा नै बन्द हुन्छ नि त।